साइलेन्ट हो जाऊ। अब आज हामी एउटा नयाँ च्याप्टर है, सेट्स भन्ने च्याप्टर पढ्न गइराखेका छौँ। अब यो सेट्स भन्ने च्याप्टरमा तिमीहरूले टु टाइप हैन, जम्मा दुईटा सेट, डबल सेट र ट्रिपल सेटका कुराहरू पढ्छौ। अब मेन गरी तिमीहरूलाई ट्रिपल सेट भन्दा पनि डबल सेट अलिकति धेरै इम्पोर्टेन्ट छ, किनकि डबल सेटमा धेरै क्वेसन्सहरू घुमाउन सक्छ, एकदमै धेरै। ट्रिपल सेटको कुराहरू चाहिँ अहिले क्लास 10 मा त्यस्तो धेरै चाहिँ सोध्दैन, तर अलिअलि चाहिँ सोधिराखेको हुन्छ। त्यही भएर ट्रिपल सेट पनि थोरै हामीले पढ्नु चाहिँ पर्छ है त। र अब यो सेटमा धेरै थ्योरीहरू पनि छन्, जस्तो एउटा इम्पोर्टेन्ट यसमा छ सबसेटको कुरा है, एउटा सबसेटको कुरा छ, प्रपर सबसेट, इम्प्रोपर सबसेट। अब सेट भनेकै के हो, पहिला तिमीहरूलाई कहिलेकाहीँ सेटको डेफिनेसनबाटै क्वेसन सोधिदिन्छ। अनि सेटका टाइप्सहरू पनि छन्, धेरै टाइप्सहरू छन्, null set, singleton set, overlapping set, हाम्रो युनिभर्सल सेट हैन। त्यसपछि सेटका अपरेसन्सहरू युनियन, इन्टरसेक्सन, डिफरेन्स, कम्प्लिमेन्ट, यस्ता सेट अपरेसन्सहरू पनि छन्। त्यो सबै हामीले जान्नुपर्छ। हुन त तिमीहरूले पहिले नै पढिसकेकै कुराहरू हो, तर थोरै रिभिजन। ल अब हेर, what do you mean by sets? सेट्सको डेफिनेसनबाटै कुराकानी गरौँ। सेट भनेको के हो त भन्दा, set is a well defined collection of object. के हो अरे? Well defined collection of object, यानि कि राम्रोसँग डिफाइन गरिएको, परिभाषित गरिएको अब्जेक्टहरूको कलेक्सनलाई हामी सेट भनेर भन्छौँ। यसको अर्थ के हो भने यहाँ हेर, जस्तो मैले एउटा लेखेँ ए भन्ने एउटा सेट लेखेको छु। के लेखेको छु? Whole number greater than 5 भनेर लेखेको छु। अब 5 भन्दा ठुलो होल नम्बर भनेको 6, 7, 8, 9, 10 सबै परे हो नि। हो, यो डिफाइन गरिएको छ नि त यहाँ, होइन? तर हेर त, यो बी भन्ने सेटमा हेर, यो बी भन्ने सेटमा के लेखेको छ? टल ट्रिज भनेर भनेको छ। हेर के छ यहाँ? टल ट्रिज। अब यो बी भन्ने सेट हो कि होइन त भन्दा होइन क्या। किन होइन? टल ट्रिज त भनौँ, तर कति टल? कति टल? 1 मिटर लामो टल हो कि 2 मिटर लामो टल हो कि 3 मिटर लामो टल हो कि, यानि कि डिफाइन गरेको हुनु पर्यो क्या राम्रोसँग। यो सेट होइन, यो बी नम्बरको, यसलाई सेट भन्दैनौँ। जस्तो मैले तिमीहरूलाई भने, तिमीहरू अब क्लास 10 मा पढ्थ्यौ होइन, मैले के भने, बोइज ह्याभिङ लङ हेयर भनेर भने। ल हेर, अब यो सेट हो कि होइन त? बोइज ह्याभिङ लङ हेयर, यो सेट हो कि होइन त भन्दा होइन। किन होइन? अब लामो कपाल भनेको कति लामो? 5 सेन्टिमिटर, 10 सेन्टिमिटर, त्यो त भन्नु पर्यो नि त होइन? यो मेरो पनि के मेरो लामो हो कि अथवा केटीहरूको जत्रो हुन्छ नि त्यो पो लामो हो कि, त्यो डिफाइन गरेको हुनु पर्यो क्या। त्यही भएर हामी के भन्छौँ, a well defined collection of object is known as set. राम्रोसँग परिभाषित गरेको हुनु पर्यो है, यो सेटको डेफिनेसन हो। अब अर्को यहाँ मैले सी भन्ने सेट लेखेको छु, हेर 1 2 3 4 5 भनेर ट्याक्क 5वटा एलिमेन्ट छ। यो भित्रकोलाई के भन्छन्? यिनीहरूलाई भन्छ एलिमेन्ट। के भन्छ अरे? एलिमेन्ट्स भन्छ। 1 2 3 4 5 यो भनेको के हो? सी भन्ने सेटको एलिमेन्टहरू हो हैन। जस्तो मैले हेर यसरी लेख्छु यहाँ, 2 बिलोङ टु सी। हेर यहाँ मैले के लेखेँ, यस्तो खालको सिम्बल लेखेँ नि हैन, एप्साइलन। यसलाई हामी के भन्छौँ? बिलोङ्स टु। के भन्छौँ अरे? Belongs to. 2 चाहिँ सीमा पर्छ भनेको हैन। के भनेको यो? 2 बिलोङ्स टु सेट सी भनेको। मैले यसरी लेखेँ ल, 6 अनि यो एप्साइलनलाई यसरी काटिदिएँ अनि सी लेखेँ। यो भनेको के हो? 6 doesn't belong to set C. यो belongs to, not belongs to भनेको बुझ्छौ होइन, सिम्पल कुरा भइहाल्यो। ल अब हेर, सेटहरूलाई हामीले कसरी कसरी रिप्रेजेन्ट गर्छौँ। सेटको रिप्रेजेन्टेसन, अपरेसन पनि होइन, टाइप्स पनि होइन, रिप्रेजेन्टेसन। सेटलाई हामी कसरी रिप्रेजेन्ट गर्छौँ त? यसलाई रिप्रेजेन्ट गर्ने मेथडहरू छन्।
खास गरिकन तीनवटा मेथडहरू छन्। एउटा छ डिस्क्रिप्सन मेथड, अर्को छ रोस्टर मेथड र अर्को छ सेट बिल्डर मेथड। हुन त सेट बिल्डर मेथड हामीले पढेको पनि हो। कहाँ पढ्यौँ? रिलेसनमा त्यति बेला पढेको पनि थियौँ सेट बिल्डर मेथड। त्यही र डिस्क्रिप्सन मेथड भनेको के हो? डिस्क्राइब गरेर लेख्ने। जस्तो मैले ए भन्ने सेटमा के लेखेको छु? Even numbers between 1 and 6, describe गरेर लेख्ने, ल्याङ्ग्वेजमा लेख्ने, त्यसलाई भनिन्छ description method. 7 days a week, अब सन्डे, मन्डे, ट्युसडे, यी भनेको के भयो? हप्ताको 7 दिन परे। प्राइम नम्बर लेस देन 10, यो भयो डिस्क्रिप्सन मेथड। डिस्क्राइब गरेर लेखियो भने, ल्याङ्ग्वेजमा लेखियो भने डिस्क्रिप्सन मेथड। अर्को छ लिस्टिङ मेथड। लिस्टिङ मेथडलाई के पनि भनिन्छ? रोस्टर मेथड पनि भनिन्छ। के भनिन्छ? रोस्टर। कहिलेकाहीँ क्वेसन आइदिन्छ है, ध्यान दिएर सुन। क्वेसन के आइदिन्छ भने even numbers between 1 and 6 write in roster format भनिदिन्छ। रोस्टर फर्मेट भनेको के हो? लिस्ट गर्ने। जस्तो यहाँ हेर, even numbers between 1 and 6 भनेको छ, के पर्छ? 2 र 4 पर्छ। यो लिस्टिङ भयो क्या, लिस्ट गरियो। प्राइम नम्बर लेस देन 10 भनेको छ, के पर्यो? 2 3 5 7 पर्यो। ए यसलाई के गरियो? लिस्ट गरियो, त्यही भएर रोस्टर है त। नाम दिएको हो क्या रोस्टर, केही कारण होला सायद रोस्टर नाम दिने पनि। अर्को छ set builder form. Set builder form, set builder फर्ममा चाहिँ कसरी लेखिन्छ? यो सच द्याटको सिम्बोल दिएर लेखिन्छ हैन। सच द्याटको सिम्बोल के भनेको छ हेर, ए भन्ने सेटमा के भनेको छ? ए भन्ने सेटमा एक्स भन्ने एलिमेन्ट छ अरे, अनि यो एक्स भन्ने एलिमेन्ट चाहिँ के हो अरे? 1 र 6 बिचको इभन नम्बर हो रे। यसरी सेट बीमा हेर, सेट बीमा पनि एक्स भन्ने एलिमेन्ट छ अरे, सरी सेट सीमा एक्स भन्ने एलिमेन्ट छ अरे, अनि एक्स भनेको 10 भन्दा सानो छ र एक्स चाहिँ प्राइम नम्बरमा पर्छ भनेर भनेको छ। यो भनेको के हो? एक्स को भ्यालु 10 भन्दा सानो र प्राइम नम्बर हो भनेपछि के के पर्यो? 2 3 5 र 7 पर्यो। Set builder method such that दिएर लेख्ने। जस्तो अर्को यहाँ हेर, डी भन्ने सेटमा एक्स भन्ने एलिमेन्ट छ अरे, यो एक्स भन्ने एलिमेन्ट चाहिँ के छ? 0 भन्दा ठुलो छ र 5 भन्दा 5 सँग बराबरी पनि छ, कम पनि छ। र यो एक्स भनेको चाहिँ इन्टिजर हो, एक्स बिलोङ्स टु इन्टिजर। भन्नुको मतलब एक्स को भ्यालु के के हुन्छ? यो डी भन्ने सेटमा के के पर्यो? 1 पर्यो, 2 पर्यो, 3 पर्यो, 4 पर्यो, 5 पर्यो। आई भनेको इन्टिजर्स। ल एकदम साधारण कुरा है त, यो रिप्रेजेन्टेसन गर्ने तरिका सेटलाई। अब सेटको कार्डिनल नम्बर, कार्डिनल नम्बर भनेको कतिवटा एलिमेन्ट छ, के अरे कतिवटा एलिमेन्ट। जस्तो ए भनेको 1 2 3 4 5, त कार्डिनल नम्बर भनेको कतिवटा? 5वटा छ। जस्तो मैले यहाँ लेखेँ बी भन्ने सेट AEIOU, त एनबी भनेको कति हुन्छ? 5 हुन्छ। कतिवटा, कतिवटा भन्ने प्रश्नको उत्तरमा आउनेलाई नै हामी के भन्छौँ? कार्डिनल नम्बर भन्छौँ। Number of the elements in a set is known as its cardinal number. Simple कुरा, काम तमाम, ठिक छ। अब सेटका टाइप्सहरूमा जाउँ। सेटका टाइप्सहरू, ल के के सेटका टाइप्सहरू हेरौँ। सुरुमा छ इन्फाइनाइट सेट। इन्फाइनाइट सेट भनेको के हो? इलिमेन्ट्सहरू गन्न सकिँदैन, गन्न नसकिने एलिमेन्ट्स, मतलब कि जसको हामीले कार्डिनल नम्बर कति हो भनेर भन्न सक्दैनौँ, जसको कार्डिनल नम्बर चाहिँ एकदम इन्फाइनाइट हुन्छ, त्यसलाई हामी इन्फाइनाइट सेट भन्छौँ। जस्तो कि मैले ए भनेर लेखेँ, ल अड नम्बर्स, अड नम्बर्स भनेर लेखेँ। अब अड नम्बर्स त कति छन् कति छन्, इन्फाइनाइट। जस्तो मैले लेखेँ Natural number greater than 100 infinite set. कति कति अब 100 भन्दा ठुलो सबै। अर्को फाइनाइट सेट छ। फाइनाइट सेट भनेको के हो? गन्न सकिने। यदि एलिमेन्टहरू चाहिँ ल यतिवटा छ भनेर ट्याक्कै गन्न सकियो भने त्यसलाई भनिन्छ फाइनाइट सेट। जस्तो ए भन्ने सेट छ अरे, x such that x is greater than 1 and less than 4, x belongs to natural number। ल हैन, x भनेको के भयो? 2 र 3 भयो, गन्न सकियो नि, जम्मा दुईटा छ, यसलाई के भनिन्छ? Finite set, simple. अर्को यो सिङ्गलटन सेट हेर है। अब यहाँ यो इन्फाइनाइट फाइनाइट त्यस्तो धेरै केही छैन। सिङ्गलटनलाई हेर अब यहाँ 1 एन्ड ओन्ली 1, एउटा र मात्रै एउटा एलिमेन्ट भएको, एउटा र मात्रै एउटा एलिमेन्ट भएको सेटलाई हामी के भन्छौँ? सिङ्गलटन सेट। एउटा मात्रै एलिमेन्ट भएको। जस्तो ए भन्ने मैले सेट लेखेँ, ल 0 लेखेँ, यो सिङ्गलटन सेट हो कि होइन? 0, एउटा मात्रै एलिमेन्ट छ 0 भन्ने हो। ल बी लेखेँ, x such that x is a even prime number, even prime number। ल हेर, इभन प्राइम नम्बर भनेको कति हो? 2। एउटा यस्तो नम्बर जुन इभन पनि छ प्राइम पनि छ, त्यो कुन हो? 2। अरू सबै अड नम्बर हुन् प्राइम नम्बरहरू, अरू कुनै प्राइम नम्बरहरू इभन छैनन्। 2 मात्रै एउटा यस्तो इभन नम्बर हो जुन प्राइम नम्बर पनि हो। त यो सिङ्गलटन सेट भयो। एउटा मात्रै एलिमेन्ट छ भने जसको कार्डिनल नम्बर 1 हुन्छ त्यसलाई हामी भन्छौँ सिङ्गलटन सेट। अर्को छ नल सेट। नल सेट भनेको के हो? त्यस्तो खालके सेट जसमा एउटा पनि एलिमेन्ट छैन, not a single element, एउटा पनि एलिमेन्ट छैन भने त्यसलाई हामी नल सेट भन्छौँ अथवा इम्टी सेट भन्छौँ अथवा भोइड सेट भन्छौँ। जस्तो मैले एउटा सेट लेखेँ, ल हेर, x such that x is greater than 0 and less than 1, x belongs to W भनेर लेखेँ। W भनेको होल नम्बर। ल हेर, त 0 र 1 को बिचमा पर्ने होल नम्बर कुन हुन्छ? कुनै पनि हुँदैन। नल सेट भयो क्या, के भयो? नल सेट भयो। बुझ्यो सबैले? नल सेट भनेको के हो? एउटा पनि एलिमेन्ट छैन। जस्तो मैले बी भन्ने सेट लेखेँ, खाली दिएँ, यो नल सेट भयो, यसलाई हामी नल सेट भन्छौँ, खाली हैन। जस्तो मैले अब हेर सी भन्ने सेट लेखेँ, फाइ लेखेँ, हेर सी भन्ने सेट लेखेँ, फाइ लेखेँ, अनि अर्को सी भन्ने सेट लेखेँ, ब्राकेटभित्र फाइ लेखेँ। ल भन त, यो फर्स्ट नम्बर र यो सेकेन्ड नम्बरमा कुन नल सेट हो? दुईटै नल सेट हो कि फर्स्ट मात्रै नल सेट हो कि दोस्रो मात्रै नल सेट हो? कुन हो? पहिलो मात्रै नल सेट हो। नल सेटलाई फाइले रिप्रेजेन्ट गरिन्छ, एउटा ग्रिक सिम्बल हो जसलाई हामीले फाइ भनेर प्रोनाउन्सिएसन गर्छौँ। नल सेटलाई फाइले रिप्रेजेन्ट गर्छ। त यो हो नल सेट, यो होइन, यो होइन। किन यो होइन? किनकि यहाँ के छ? फाइ भन्ने एउटा एलिमेन्ट छ, नम्बर कार्डिनल नम्बर यसको 1 हो, यो सिङ्गलटन सेट हो। बुझ्यो? ल एउटा क्वेसन छ ल यहाँ हेर त, if A is an void set, A भनेको भोइड सेट हो भने तलको मध्ये कुन चाहिँ फल्स हुन्छ भनेर सोधेको छ। कुन चाहिँ ट्रु होइन, कुन चाहिँ फल्स? यदि ए भनेको भोइड सेट हो भने कुन चाहिँ फल्स हुन्छ भनेको छ। त हेर, भोइड सेट हो भने यो ठिक छ, यो पनि ठिक छ, कार्डिनल नम्बर 0 हुन्छ हैन, सबै ठिक छ। गलत कुन छ? अप्सन नम्बर बी चाहिँ गलत छ। यो भनेको सिङ्गलटन सेट हो, यो भोइड होइन, यो सिङ्गलटन सेट हो, किनकि एउटा यहाँ एलिमेन्ट छ।
यो क्वेसन सोधेको छ तिमीहरूलाई ब्रिज कोर्समा है। ल अब अर्को इक्वल सेट हेर। इक्वल सेट भनेको के हो? What are the equal set? Equal set भनेको के हो? सेम एलिमेन्ट्स भएको, सेम एलिमेन्ट्सहरू भएको सेटलाई हामी के भन्छौँ? Equal set. Same element हुनु पर्यो। जस्तो यहाँ 1 2 3 4 5 छ ए भन्ने सेटमा, बीमा पनि तिमीहरूले हेऱ्यो भने 1 2 3 4 5 छ, छ कि छैन? सेम एलिमेन्ट छ भने त्यसलाई भनिन्छ इक्वल सेट। बुझ्यो? त्यही भएर मैले यहाँ के लेखेको छु? A is equal to B, A is equal to B. अर्को छ इक्विभ्यालेन्ट सेट। इक्विभ्यालेन्ट सेट भनेको के हो? सेम नम्बर अफ एलिमेन्ट्स भएका, यदि नम्बर सेम छ, कुनै पनि दुईटा सेटको कार्डिनल नम्बर सेम छ भने त्यसलाई हामी इक्विभ्यालेन्ट सेट भन्छौँ। जस्तो यहाँ हेर त 1 2 3 4 5 भनेपछि 5वटा एलिमेन्ट छ। बी भन्ने सेटमा एबिसिडी, यसमा पनि 5वटा एलिमेन्ट छ। एलिमेन्टको सङ्ख्या त सेम भयो नि त, सङ्ख्या सेम भयो। सङ्ख्या सेम हुने बित्तिकै हामी के भन्छौँ? Equivalent set. यसरी लेखिन्छ, A is equivalent to B भनेर लेखिन्छ। लेख्ने बेलामा यसरी लेखिन्छ है, हेर इक्विभ्यालेन्टलाई A is equivalent to B, यो सिमिलर ट्रायङ्गल जस्तै हैन, A is equivalent to B. त यहाँबाट तिमीहरूले एउटा कुरा के थाहा पायो भन त मलाई? All the equal sets are equivalent sets, but all the equivalent sets are not equal set. मतलब कि जति पनि इक्वल सेटहरू छन् ती इक्विभ्यालेन्ट हुन्छन्। इक्वल सेट भनेको इक्विभ्यालेन्ट पनि हुन्छ, तर इक्विभ्यालेन्ट सेट जहिले पनि इक्वल सेट हुँदैन है भन्ने कुरो चाहिँ बुझ्नु पर्यो। अल्काली र बेसको रिलेसन जस्तै हैन, ठिक छ। अब अर्को छ ओभरल्यापिङ सेटमा। त्यो क्वेसन सल्भ गरिदिनु, मलाई पढाउन दिन्छौ? मैले सल्भ गरेँ भने तिम्रो सल्भ गरिदिनुपर्छ, मैले अर्कोको सल्भ गरिदिनुपर्छ, अर्कोको सल्भ गरिदिनुपर्छ हैन। अनि सल्भ गर्दा गर्दै मैले त यो पढाउनु भ्याउँदिनँ त बाबु। अहिले हामी भोलि क्वेसन प्र्याक्टिस गर्छौँ। मैले क्वेसनहरू रेडी, 30वटा क्वेसन छ यहाँ सेटमा तिमीहरूलाई गराउन ल्याएको। त्यो 30वटा क्वेसन गराउँदा गराउँदै तिमीहरूले सबै सक्छौ। ल 7 नम्बरमा जाउँ। अब बुझाइदिनु, युनिभर्सल सेटको एलिमेन्ट लेख, ए भन्ने सेटको एलिमेन्ट लेख, बी भन्ने सेटको एलिमेन्ट लेख, अनि ए युनियन बी कम्प्लिमेन्ट निकाल, U minus A union B गर। एकैछिनमा भइहाल्छ नि त्यो त यार, एकदम सजिलो। तिम्रो त 8 क्लासको क्वेसन हो त। ल 7 नम्बर हेर यहाँ, ओभरल्यापिङ सेट। ओभरल्यापिङ सेट भनेको के हो? त्यस्तो खालके सेट, त्यस्तो खालके सेट्सहरू जसमा केही कुरा कमन हुन्छ, केही कुरा सेम हुन्छ, केही न केही कुरा मिल्छ, त्यसलाई भनिन्छ ओभरल्यापिङ सेट हैन। जस्तो यहाँ हेर त, ए भन्ने सेट र मैले बी भन्ने सेट लेखेँ, यहाँ 2 4, 2 र 4 मिलेको छ कि छैन? मेरो त मिलेको छ नि, यसलाई भनिन्छ ओभरल्यापिङ सेट। केही कुरा मिलेको छ भने ओभरल्यापिङ सेट हैन, यानि कि कमन एलिमेन्ट्सहरू भएको, कमन एलिमेन्ट्सहरू भएका सेटहरूलाई हामी भन्छौँ ओभरल्यापिङ सेट। अर्को छ डिसजोइन्ट सेट। ल ओभरल्यापिङको हेर ल, यहाँ ओभरल्यापिङको तिमीहरूले अब भेन डायग्राम यहाँ बनाउँदैछौ। ल हेर यहाँ भेन डायग्राम, भेन डायग्राम बनाउँदाखेरि जहिले पनि के गर्ने ध्यान देऊ, जहिले पनि के गर्ने, सुरुमा कमन भएको कुरा लेख्ने, कमन 2 र 4 कमन छ बिचमा लेख्ने। अब एमा के के बाँकी रह्यो? 1 3 5 बाँकी रह्यो।
एमा 1 3 5 लेख्ने, बीमा के बाँकी रह्यो? 6 8 10 बाँकी रह्यो, 6 8 10 लेख्ने। सक्यो, भेन डायग्राम पनि बनिहाल्यो, सजिलो छ। अब डिसजोइन्ट सेट हेर। डिसजोइन्ट सेट भनेको के हो? कमन एलिमेन्ट्स नभएका, कमन एलिमेन्ट्स नभएका, केही कुरा पनि कमन छैन भने त्यसलाई हामी के भन्छौँ? डिसजोइन्ट सेट्स भन्छौँ। जस्तो यहाँ हेर, मैले ए भन्ने सेट र बी भन्ने सेट दुईटा मानेको छु, यहाँ केही पनि के छ? कमन छैन, कुनै कुरा पनि मिल्दैन। त्यसको भेन डायग्राम यसरी भन्छ, 1 3 5 7 11 2 4 6, छुट्टा छुट्टै, ठिक छ। ल अब हेर, अब यहाँ यो सानतिना कुराहरू चाहिँ सबै यो तिमीहरूको रिभिजन हो, त्यही भएर मैले फटाफट गरेँ। अब जाउँ सबसेट र सुपर सेटमा। ल यो अलि इम्पोर्टेन्ट छ तिमीहरूको लागि, सबसेट र सुपर सेट। हेर यहाँ, अब हेर यहाँ मैले ए भन्ने एउटा सेट लेखेँ, ए भन्ने एउटा मैले के लेखेँ? सेट लेखेँ। यसको सबसेट्सहरू के हुन्छ थाहा छ? सबसेट्स अफ ए के के हुन्छ थाहा छ? हेर यहाँ 1 छ नि, त एउटा जहिले पनि इम्टी सेट हुन्छ, अनि यहाँ 1 भन्ने एलिमेन्ट भयो, जम्मा दुईटा हुन्छ सबसेट। टुक्राउने का मेन सेटको छोराछोरी भनेको सबसेट हो, दिइएको सेटको छोराछोरी भनेको के हो? सबसेट हो। त यहाँ ए भन्ने सेटको जम्मा दुईटा सबसेट हुने रहेछ। जस्तो अब बी भन्ने सबसेटमा हेर त, यसको कतिवटा रहेछ number of subset? Number of subset भनेको कतिवटा रहेछ यहाँ? दुईटा रहेछ जम्मा। बी भन्ने सेटमा हेर ल, Subset of B, subsets of B के हुन्छ? एउटा इम्टी सेट भइहाल्यो, एउटा 1 मात्रै, एउटा 2 मात्रै, अर्को 1 2। कसै कसैले भन्छन् सर 2 1 पनि हुन्छ कि भनेर भन्छन्, यो 2 1 हुँदैन है। 1 2 र 2 1 भनेको सेटमा एउटै हो, सेटमा एउटै कुरा हो। अर्डर पेयरमा 1 2 भन्नु र 2 1 भन्नु डिफ्रेन्ट कुरा हो अर्डर पेयरमा, तर सेटमा 1 2 भन्नु र 2 1 भन्नु एउटै कुरा हो। त्यही भएर यो दुइटै लेख्नु पर्दैन, एउटा मात्रै लेख्दा हुन्छ, बुझ्यौ? त यहाँ कतिवटा सेट भयो, कतिवटा सबसेट भयो? नम्बर अफ सबसेट 4 भयो। यहाँ हेर, अब सी भन्ने सेटमा हेर, यहाँ 1 2 3 छ। सबसेट्स अफ सी के के हुन्छ? एउटा इम्टी सेट, एउटा 1 मात्रै, एउटा 2 मात्रै, एउटा 3 मात्रै। अब अर्को 1 2 1 1 2 1 3 2 3, अर्को 1 2 3 सबै। कतिवटा भयो नम्बर अफ सबसेट? 8वटा भयो। ध्यान दिएर हेर, अब यहाँ ध्यान दिएर हेर है। यो ए भन्ने सेटमा नम्बर अफ एलिमेन्ट कतिवटा थियो? एउटा थियो। यो बी भन्ने सेटमा नम्बर अफ एलिमेन्ट दुईटा थियो। यो सी भन्ने सेटमा नम्बर अफ एलिमेन्ट तिनटा थियो। त एउटा एलिमेन्ट भयो भने दुईटा सबसेट हुने रहेछ, दुईटा एलिमेन्ट भयो भने चारवटा सबसेट हुने रहेछ, तिनटा एलिमेन्ट हो भने आठवटा सबसेट हुने रहेछ। त यसलाई जेनरलाइज गर तिमीहरूले, यसरी नै चारवटा सेटको, पाँचवटा सेटको, छवटा सेटको निकाल्दै जाऊ, जेनरलाइज गर। के आउँछ भने एउटा फर्मुला आउँछ, number of subsets is equal to 2 को पावर एन आउँछ, जहाँ एन भनेको के हो? नम्बर अफ एलिमेन्ट्स हो। 2 को पावर के आउँछ? एन आउँछ। मतलब हेर त यहाँ 2 को पावर 1 भनेको 2 हो, 2 को पावर 2 भनेको 4 हो, 2 को पावर 3 भनेको 8 हो। त यसलाई 2 को पावर एन भनिन्छ। प्रोपर इम्प्रोपरको कुरा आउँछ, प्रपर इम्प्रोपरको कुरा मैले भनेकै छैन, बिस्तारै आउँछ। भन मनोज, भन त मनोज।
मनोज, हेलो, खै त मनोज बोलेन त। हेलो मनोज, ल ठिक छ नबोला। ल अब हेर, अब यहाँ जुन हामीले सबसेट्सहरू निकाल्यौँ नि हैन, यो सबसेट्सलाई दुई भागमा हामी डिभाइड गर्छौँ। एउटा हुन्छ प्रोपर सबसेट, अर्को हुन्छ इम्प्रोपर सबसेट। के हुन्छ अरे? एउटा हुन्छ प्रोपर सबसेट, अर्को हुन्छ इम्प्रोपर सबसेट। प्रोपर सबसेट भनेको के हो भन्दा, प्रोपर सबसेट भनेको के हो भन्दा डिइए को सेटमा जतिवटा एलिमेन्ट छ, डिइए को सेटमा जतिवटा एलिमेन्ट छ त्योभन्दा कम एलिमेन्ट भएको सबसेटलाई प्रोपर सबसेट भनिन्छ। के भने मैले? डिइए को सेटमा जतिवटा एलिमेन्ट छ त्योभन्दा कम एलिमेन्ट भएको सबसेटलाई प्रोपर सबसेट भनिन्छ। जस्तो फर्स्ट केसमा हेर, यहाँ एउटा एलिमेन्ट छ त सबसेटमा एउटा भन्दा कम भनेको के हो? एउटा पनि एलिमेन्ट नभएको, एउटा पनि एलिमेन्ट नभएको। त यहाँ हेर, नम्बर अफ प्रोपर सबसेट के भयो? नम्बर अफ प्रोपर सबसेट कति भयो? 1 भयो, एउटा मात्रै प्रोपर सबसेट छ नि त हैन। जस्तो अर्कोमा हेर, सबैबाट हेऱ्यो भने बुझ्छौ। बी भन्ने सेटमा हेर त, यो तिनटालाई हामी के भन्छौँ? प्रोपर सबसेट भन्छौँ, किनकि बी भन्ने सेटमा दुईटा एलिमेन्ट छ, त दुईटा एलिमेन्ट भन्दा कम भएको सबसेटलाई हामी के भन्छौँ? प्रोपर सबसेट भन्छौँ। त यहाँ तिनटा छ, सो यहाँ नम्बर अफ प्रोपर सबसेट भनेको कति हुन्छ? 3 हुन्छ हो। सिमिलरली यहाँ हेर, यहाँ प्रोपर सबसेट कतिवटा छ? थर्डमा हेर कतिवटा छ यहाँ? चारवटा, किनकि यहाँ तिनवटा एलिमेन्ट छ, तिनवटा भन्दा कम एलिमेन्ट भएको के के छ? यहाँ चारवटा भयो, 5 6 7वटा भयो, जम्मा 7वटा छ। त नम्बर अफ प्रोपर सबसेट यहाँ कतिवटा छ? 7वटा छ हो, 7वटा छ। अब प्रोपर सबसेट बाहेक अर्को सबसेटलाई के भनिन्छ? Improper subset. त नम्बर अफ इम्प्रोपर सबसेट कतिवटा छ? हेर त यहाँ पहिलो सेटमा इम्प्रोपर सबसेट कतिवटा छ? एउटा छ, यही 1। इम्प्रोपर भनेको के हो? जुन प्रपर होइन, यानि कि सेटमा जतिवटा एलिमेन्ट छ यदि त्यतिवटा नै एलिमेन्ट सबसेटमा छ भने त्यसलाई इम्प्रोपर सबसेट भनिन्छ। जस्तो यहाँ यो 1 2, यो भनेको के भयो? Improper subset. Improper subset एउटा मात्रै छ, यहाँ पनि इम्प्रोपर सबसेट 1 नै हो, यहाँ पनि इम्प्रोपर सबसेट 1 नै हो, किनकि 1 2 3 भन्ने एउटा मात्रै छ हो। भनेपछि हरेक सेटहरूको इम्प्रोपर सबसेट एउटा मात्रै हुने रहेछ का, बुझ्यौ? हरेक सेटको इम्प्रोपर सबसेट एउटा मात्रै हुने रहेछ। त्यही भएर हामी के लेख्छौँ भने नम्बर अफ इम्प्रोपर सबसेट जहिले पनि 1 नै हुन्छ, जहिले पनि। त्यसो भए नम्बर अफ प्रोपर सबसेट कति हुन्छ? कति हुन्छ? टोटल सबसेटमा 1 घटाउनु पर्यो, 2 को पावर n minus 1 हुने रहेछ। यसलाई भनिन्छ नम्बर अफ प्रोपर सबसेट। बुझ्यो? सिम्पलम भवन्ति कि नै भवन्ति? अब तिमीहरूलाई डाइरेक्टली तिमीहरूले भन्न सक्छौ क्या, कतिवटा सबसेट हुन्छ, कतिवटा प्रोपर सबसेट हुन्छ, कतिवटा इम्प्रोपर सबसेट हुन्छ। कुनै सेट दियो भने तिमीहरूले डाइरेक्टली निकाल्न सक्छौ। 2 को power n total subset, improper subset जहिले पनि एउटा, प्रोपर सबसेट 2 को पावर n minus 1 हुने रहेछ है भन्ने कुरो बुझियो होला हैन? क्लियर, ल गुड। अब यहाँ हेर, यो ए भन्ने यो सबसेट छ नि हैन, ए को मैले सबसेट लेखाएँ नि हैन, अब हेर, यहाँ यो सबसेटहरूको पनि एउटा सेट छ अरे क्या। के भने मैले? सबसेटहरूको पनि एउटा के छ? सेट छ। यो बी भन्ने सबसेट छ नि, यसको पनि एउटा सेट हो नि त यो, होइन? सबसेटहरूको पनि सेट हो क्या। यो सबै सबसेटहरूको पनि एउटा सेट छ हो। त सबसेट्सहरूको सेटलाई के भनिन्छ? पावर सेट भनिन्छ। के भनिन्छ अरे? Power set. What do you mean by power set? Power set भनेको के हो? The power set is the set of all subsets. सबै सबसेट्सहरूको सेटलाई भनिन्छ पावर सेट। सबै सबसेट्सहरूको सेटलाई भनिन्छ राजा, पावर सेट। त पावर सेटमा कतिवटा एलिमेन्ट हुन्छ? 2 को पावर एन। पावर सेटमा कतिवटा एलिमेन्ट हुन्छ? 2 को पावर एन। एउटै कुरा हो, हैन? ल, अब यहाँ हेर, यहाँ मैले दुईटा सेट लेखेको छु, ए र बी भन्ने दुईटा सेट लेखेको छु, हो नि। अब यहाँ हेर त, हामीले यो ए भन्दा बी ठुलो छ कि छैन? ए भन्दा बी ठुलो छ नि, हैन? त हामीले के लेख्न सक्छौँ? A is subset of B भनेर लेख्न सक्छौँ कि सक्दैनौँ? सक्छौँ। A is subset of B भनेर लेख्न सक्छौँ। यसलाई सिम्बोलिकल्ली कसरी रिप्रेजेन्ट गरिन्छ? A is subset of B भनेर लेखिन्छ यसरी। अब यसलाई नै उल्टो बनाउने हो भने के हुन्छ? B is superset of A भनिन्छ। के भनिन्छ? B is superset of A, अर्थात् B is superset of A भनिन्छ यसरी सिम्बोलिकल्ली लेख्दा, है त। सिम्बोल पनि याद गरिराख, ठिक छ। ल, अब जाउँ प्रोपर सबसेट र इम्प्रोपर सबसेटमा। प्रोपर सबसेट र इम्प्रोपर सबसेटमा जाउँ। नम्बर अफ प्रोपर सबसेट भनेको कति हुन्छ? 2 को पावर n minus 1 हुन्छ। इम्प्रोपर सबसेट भनेको जहिले पनि एउटा हुन्छ, अघि भर्खर कुरा गरि नै हाल्यो, हैन? अब यहाँ हेर ल, सुरुमा जाउँ प्रोपर सबसेटमा। हेर त, ए भन्नेमा यहाँ दुईटा मात्रै एलिमेन्ट छ, बी भन्नेमा तिनवटा एलिमेन्ट छ। त हामीले के भन्न मिल्छ? A is proper subset of B भन्न मिल्छ कि मिल्दैन? भन्न मिल्छ? मिल्छ नि। अर्थात् A is proper subset of B यसरी लेखिन्छ, प्रोपर सबसेट। त यदि ए सबसेट हो भने बी भनेको सुपर सेट हो क्या, त्यो टेन्सनै लिने कुरा छैन। ए सबसेट हुने बित्तिकै बी के हुन्छ? सुपर सेट हुन्छ। सबसेटको उल्टो हो सुपर सेट, बुझ्यौ रौनक? अब इम्प्रोपरमा हेर, ए भन्ने सेट पनि 1 2 3 छ, बी भन्ने सेट पनि 1 2 3 छ, बराबरी एलिमेन्ट छ। बराबरी एलिमेन्ट छ भने हामीले के भन्न मिल्छ? A is improper subset of B भन्न मिल्छ। A is improper subset of B भन्न मिल्छ। यसलाई यसरी लेखिन्छ, A is improper subset of B। यो इम्प्रोपरमा चाहिँ is equal टुको सिम्बल पनि दिनुपर्छ हामीले, तलपट्टि is equal टुको सिम्बल एउटा चट्ट दिनुपर्छ। यसलाई भनिन्छ इम्प्रोपर सबसेट। ठिक बात? सबैजना क्लियर हो नि, होइन? सुपर सेट भनेको ठुलो हो। जस्तो तिम्रो बुवाको, हेर प्रशान्त, तिम्रो बुवाको कतिजना छोरा? प्रशान्तलाई माइक अन गर त, सुपर सेट भनेको बुझिनु भन्छ केटो। प्रशान्त माइक अन गर त एकचोटि।
Yes sir.
तिम्रो बुवाको कतिजना छोरा छोरी?
तिनजना।
तिनजना। को को?
तिमी, तिम्रो दादा अनि बहिनी हो,
म अनि मेरो दुईटा भाइ।
दुईटा भाइ। ल सुन अब यहाँ, तिम्रो बुवाको तिनजना छोरा, तिमी, तिम्रो भाइ अनि अर्को एउटा कान्छो भाइ। त हेर,
हजुर।
तिमी नजन्मिँदाखेरि तिम्रो बुवाको छोराछोरी थिए?
थिएन।
हो त छोराछोरी नहुनु भनेको एउटा सबसेट, कुरो बुझ्यो? छोराछोरी नहुनु एउटा सबसेट। तिमी जन्म्यौ, तिमी पहिलो सबसेट। तिम्रो भाइ जन्म्यो, त्यो दोस्रो सबसेट। तिम्रो कान्छो भाइ जन्म्यो, त्यो तेस्रो सबसेट। बुझ्यौ? अब हेर, अब सुपरसेट भनेको को हो?
यो त बुझेँ।
तिमी सबसेट हो भने तिम्रो बुवा सुपरसेट हो क्या, बुझेनौ? सबको बाउ सुपरसेट, सबको बाउ सुपरसेट। त तिमी सबसेट हो, त सुपरसेट भनेको के हो? तिमी कहाँबाट आयौ? बाउले जन्माउनु भएको हो नि त, होइन? बाउको छोरा हो नि त तिमी। अब आमाको बाउको जसको भन, म बाउको इक्जाम्पल दिइराखेको छु। भनेपछि तिम्रो जो डेडी हुनुहुन्छ, पिताजी हुनुहुन्छ, पिताश्री हुनुहुन्छ, बाउ हुनुहुन्छ, फादर हुनुहुन्छ, उहाँलाई हामी के भन्छौँ? सुपरसेट भन्छौँ। बुझ्यौ?
Yes sir.
Superset सबको हजुरबाउ। ल भन त, यो हाम्रो म्याथमेटिक्समा सबैभन्दा ठुलो सुपरसेट कुन हो? कसले भन्न सक्छ?
आर्किमिडिस।
ए बाबु, सेटमा भन्दैछु हौ। युनिभर्सल सेट, युनिभर्सल सेट भनेको सबैभन्दा ठुलो सुपरसेट हो, हो कि होइन?
हो।
ल, अब प्रशान्तले पनि जिन्दगीमा नबिर्सिने गरी बुझ्यो होला, अत कहिले बिर्सिँदैनौ तिमी। ल, अब जाउँ सेटका अपरेसन। अपरेसन भनेको के हो? चिरफार गर्ने होइन, सर्जरी कक्षामा गएर मजाले। त अब के गरौँ? सेटको हामी गरौँ अपरेसन। ल हेर, सेटका चारवटा अपरेसनहरू छन्, युनियन, इन्टरसेक्सन, डिफरेन्स र कम्प्लिमेन्ट, चारवटा छन्। सुरुमा जाउँ युनियन। युनियन भनेको के हो? युनाइट हुनु। युनियन भनेको के हो? युनाइट हुनु, एकजुट हुनु, एक मुठी हुनु भनेको होइन, यसलाई भनिन्छ युनियन। जस्तो यहाँ ए भन्ने सेट दिएको छ 1 2 3 4 5, बी भन्ने सेट दिएको छ 2 3 5 7 9। ए युनियन बी भनेको कति हुन्छ? 1 2 3 4 5। मैले ए भन्ने सेट लेखेँ। अब बी भन्ने सेटमा हेर, यो 2 3 5 लेखिसकेको छ, 7 र 9 लेख्न बाँकी छ। हो, यो भनेको ए युनियन बी भयो क्या, बुझ्यो? यो ए युनियन बी भयो। यसलाई यसरी कपले रिप्रेजेन्ट गरिन्छ। म भेन डायग्राम पनि बनाउँछु एकछिनमा। अब अर्को इन्टरसेक्सन छ। इन्टरसेक्सन भनेको के हो? जे जे कुरा मिल्छ, कमन कुराहरूलाई हामी के भन्छौँ? इन्टरसेक्सन भन्छौँ। कमन कुरा जसलाई यसरी उल्टो क्यापले रिप्रेजेन्ट गरिन्छ। के भयो लेख्नै छोडो त, ह्याङ भयो केटाकेटी हो है। जस्तो अब यहाँ इन्टरसेक्सन के के हुन्छ भन त। ल, ए भन्ने सेटमा 1 2 3 4 5 छ, बी भन्ने सेटमा 2 3 5 7 9 छ। के के मिल्छ? 2 3 र 5 मिल्छ हैन। 2 3 र 5 भनेको के हो? इन्टरसेक्सन हो। पेन्सिल के भयो पड्के अहिले आएर, ल भयो। त हेर, ए इन्टरसेक्सन बी भनेको के हुन्छ? 2 3 र 5 हुन्छ हैन। अब यहाँ हेर, भेन डायग्राम बनाउनु पर्यो भने 2 बिचमा 2 3 5 लेख्ने, एमा के बाँकी रह्यो? 1 र 4 बाँकी रह्यो, एमा 1 र 4 लेख्ने, बीमा के बाँकी रह्यो? 7 र 9 लेख्ने। अब ए इन्टरसेक्सन बी भनेको के हो? 2 3 5 हो नि त हैन। त यो 2 3 5 यो बिचकोमा यसरी सेट गरिदिने, यही भयो इन्टरसेक्सन काम तमाम। अब युनियनमा हेर्ने हो भने यस्तै तरिकाले 2 3 5 यहाँ बिचमा सेम छ, यहाँ 1 र 4 छ, यहाँ 7 र 9 छ। तर यहाँ युनियनमा के आएको छ? 1 2 3 4 5 7 9 आएको छ। त 1 2 3 4 5 7 9 यो सबैलाई के गर्नु पर्यो? हामीले सेट गर्नु पर्यो। यसलाई भन्छन् ए युनियन बी को भेन डायग्राम।
ल, ए युनियन बीको भेन डायग्राम भनौँ, सिम्पलम भन्थे। अब अर्को हेर, डिफरेन्स। ए पख ल, तिमीहरूलाई अर्को एउटा पनि लेखाउन सिकाउनु पर्यो। ल हेर, अब यहाँ हेर ल, यसलाई म तिमीहरूलाई सेट बिल्डर फर्ममा लेख्न सिकाउँछु। म्याथमेटिकली कसरी लेख्छन् ए युनियन बीलाई हेर ल। यहाँ ए युनियन बी भनेको के हो भने ए युनियन बीमा एक्स भन्ने एलिमेन्ट छ र यो एक्स भन्ने एलिमेन्ट एमा पर्छ अथवा एक्स भन्ने एलिमेन्ट बीमा पर्छ। यसलाई भनिन्छ, के भनिन्छ? युनियन। यसरी लेख्ने गरिन्छ र युनियनलाई x belongs to A or x belongs to B। इन्टरसेक्सनमा लेख्नु पर्यो भने कसरी लेखिन्छ? ए इन्टरसेक्सन बीलाई, ए इन्टरसेक्सन बीमा एक्स भन्ने एलिमेन्ट छ, यो एक्स भन्ने एलिमेन्ट एमा पर्छ अनि एन्ड बीमा पनि पर्छ, एमा पनि पर्छ बीमा पनि पर्छ, दुइटैमा पर्नु पर्यो क्या, दुइटैमा पर्ने खालको एलिमेन्टहरू भनेको इन्टरसेक्सन, त्यही भएर एन्ड। युनियनमा के हुन्छ? अर। बुझ्यो? सिम्पलमा भन्थ्यो हो कि नै भन्थ्यो? अब अर्को छ डिफरेन्स। डिफरेन्स भनेको के हो? सब्ट्र्याक्सन, घटाइदिने हैन। जस्तो मैले यहाँ ए माइनस बी लेखेको छु, ए र बी भन्ने दुईटा सेट लेखेको छु हैन। त यहाँ के हुन्छ? एउटा हुन्छ ए माइनस बी भन्ने, अर्को हुन्छ बी माइनस ए भन्ने। तर ए माइनस बी भनेको के हो? ए माइनस बी भनेको एमा मात्रै भएको, एमा मात्रै भएको के के छ? यो 2 3 5 कमन छ, त एमा मात्रै भएको भनेको 1 र 4। बी माइनस ए भनेको के हो? बीमा मात्रै भएको, त बी माइनस ए भनेको के हुन्छ? 7 र 9 हुन्छ। मतलब कि ए माइनस बी भनेको के हो? यसलाई ओन्ली ए भन्छन्। के भन्छन्? ओन्ली ए, एमा मात्रै भएको। बी माइनस ए भनेको के हो? ओन्ली बी, बीमा मात्रै भएको। बुझ्यो? अब यसलाई हेर, भेन डायग्राममा देखाउने हो भने भेन डायग्राम हेर, यहाँ 2 3 5 त सेम छ, यहाँ 1 4, यहाँ 7 9। मैले यदि यहाँको सेट गरेँ भने यो ए माइनस बी सेट गरेँ, ल हेर है, यो भेन डायग्राम भनेको के हो? ए माइनस बीको यहाँ 1 4 छ नि त, हेर त 1 4लाई सेट गर्ने हो क्या। अब बी माइनस ए सेट गर्नु पर्यो भने के गर्नु पर्यो? 2 3 5 1 4 7 9। B minus A set गर्नु पर्यो भने यतापट्टिको भागलाई मात्रै सेट गर्ने। ल यो भयो बी माइनस ए, सिम्पलमा भन्थे। अब हेर यसको सेट बिल्डर फर्ममा कसरी लेख्छन्? ए माइनस बीलाई के लेख्छन्? ए माइनस बीमा एक्स भन्ने एलिमेन्ट पर्छ र यो एक्स भन्ने एलिमेन्ट चाहिँ एमा पर्छ, तर एक्स भन्ने एलिमेन्ट बीमा पर्दैन है। यसरी लेख्छन् ए माइनस बीलाई, x belongs to A but x does not belongs to B। त बी माइनस एलाई लेख्नु पर्यो भने के गर्छन्? बी माइनस एमा एक्स भन्ने एलिमेन्ट छ सच that त्यो एक्स भन्ने एलिमेन्ट चाहिँ बीमा पर्छ तर त्यो एक्स भन्ने एलिमेन्ट एमा चाहिँ पर्दैन है। यसरी लेख्छन् डिफरेन्सलाई। अब भेन डायग्राममा यसरी बनाउँछन्, सिम्पलमा भन्थे। अर्को छ कम्प्लिमेन्ट भन्ने। कम्प्लिमेन्ट भनेको के हो भन्दाखेरि कम्प्लिमेन्ट भनेको पनि खासमा डिफरेन्स नै हो। कम्प्लिमेन्ट भनेको पनि के हो भने खासमा यो डिफरेन्सबाटै आएको कुरा हो। हेर, यदि ए कम्प्लिमेन्ट भनेको छ भने हामी के गर्छौँ? युनिभर्सल सेटमा ए घटाइदिन्छौँ, डिफरेन्स हो नि त। यदि ए युनियन बी कम्प्लिमेन्ट भनेको छ भने हामी के गर्छौँ? You minus A union B गर्छौँ। जे को कम्प्लिमेन्ट सोधेको छ त्यसलाई घटाइदिने युनिभर्सल सेटमा। यदि ए माइनस बी कम्प्लिमेन्ट भनेको छ भने you minus A minus B गर्ने, सिम्पलम भन्थे।
कम्प्लिमेन्ट। जस्तो ए कम्प्लिमेन्ट भनेको के हुन्छ हेर यहाँ, x such that x belongs to U but x does not belongs to A भन्छ क्या यसलाई। ए कम्प्लिमेन्ट भनेको युमा पर्ने तर एमा नपर्ने। ट्याक्क यहाँ हेर्ने हो भने x such that x belongs to U but x does not belongs to A union B भनेर भन्छ क्या यसलाई। सिम्पलमा भन्थ्यो, कति सजिलो छ। ल अब हेर यहाँ मैले यहाँ युनिभर्सल सेट एउटा माने, ए माने, बी माने। अब ए कम्प्लिमेन्ट निकाल्नु पर्यो भने के गर्नु पर्यो? You minus ए गर्नु पर्यो। युमा भएको एमा नभएको के के छ? 1 3 5 7 9 बाहेक अरू लेख, 2 4 6 8 10। यदि you minus ए मात्रै गर्ने हो भने हैन। यदि ए युनियन बी कम्प्लिमेन्ट निकाल्ने हो भने के गर्नु पर्यो? You minus A union B गर्नु पर्यो। यु भनेको 1 देखि 10 सम्म हो। ए युनियन बी भनेको के हुन्छ? 1 2 3 5 7 9 हुन्छ। यो कति आउँछ? यो आउँछ 1 2 3 नलेख्ने, 4 लेख्ने, 6 लेख्ने, 8 लेख्ने, 10 लेख्ने। ए युनियन बी कम्प्लिमेन्ट यति आउँछ। अब भेन डायग्राममा बनाउनु पर्यो भने हेर यहाँ भेन डायग्राममा जस कोरेको हुन्छ नि, त्यो कोरेको भाग बुझ्ने हो क्या, सकिहाल्यो। त हेर यहाँ ए कम्प्लिमेन्टमा हेर यहाँ हेर 1 3 5 7 9 2 4 6 8 10। यसमा हेर ल। अब ए कम्प्लिमेन्टमा सेट गर्नु पर्यो भने यतिमा सेट गर्ने, यो बाहिरपट्टि ए भन्दा बाहिरको ए कम्प्लिमेन्ट, यो भयो ए कम्प्लिमेन्ट। अब ए युनियन बी कम्प्लिमेन्ट भनेको कुन भाग पर्छ ए युनियन बी कम्प्लिमेन्टमा? यो बाहिरको भाग पर्छ। ए युनियन बी कम्प्लिमेन्टमा यो बाहिरको भाग पर्छ। यो भयो ए युनियन बी कम्प्लिमेन्ट। यहाँ हुन्छ ए र बीमा मिलेको छ 3 5 र 7, 3 5 र 7। एमा मात्रै छ 1 र 9, बीमा मात्रै छ 2, बाँकी छ 4 6 8 10। ए यसलाई भन्यो ए युनियन बी कम्प्लिमेन्ट। बुझ्यो? ल अब जस्तो मैले यहाँ बी माइनस ए कम्प्लिमेन्ट गर्नु पर्यो भने कहाँ सेट गर्नु पर्यो हो? अब तिमीलाई थाहा हुनु पर्यो क्या, यो भेन डायग्राम हेरेरै थाहा पाउनु पर्यो क्या तिमीहरूले बक्लोल। अब सर बी माइनस ए कम्प्लिमेन्ट छ, बी माइनस ए कम्प्लिमेन्ट भनेको कुन भागमा सेट गरेको हुन्छ? हेर यहाँ ध्यान दिएर हेर, यसलाई हामी बी माइनस ए कम्प्लिमेन्ट भन्छौँ कि भन्दैनौँ? अझै भएन हैन। यहाँ पनि ल हेर्नु, यो बी माइनस ए कम्प्लिमेन्ट हो। जुन यो सेतो भाग छ, यो सेतो भाग भनेको बी माइनस ए हो। यो बी माइनस ए को बाहिर सबै, बी माइनस ए को बाहिर सबै हो। तिमीहरूले यो थाहा पाउन सक्नु पर्यो क्या एकैचोटि झ्याप्पै। यो प्र्याक्टिस गर तिमीहरूले, अनि भेन डायग्रामबाट तिमीहरूले प्रब्लम सल्भ गर्न सक्छौ। तिमीहरूले यसरी दिएको छ भने पनि भेन डायग्राम बनाउन सक्नुपर्छ, डाइरेक्टली अब यसरी भेन डायग्राम दिएको छ भने तिमीहरूले भन्न सक्नुपर्छ कि ओ यो त बी माइनस ए कम्प्लिमेन्ट हुन्छ, बुझ्यो? यसरी भन्न सक्नु पर्यो। जस्तो अब ए कम्प्लिमेन्ट छ भने, ए कम्प्लिमेन्ट छ भने कहाँ सेट गर्नु पर्यो, कहाँ कोर्नु पर्यो? ए कम्प्लिमेन्ट छ भने ए भन्दा बाहिर सबै कोर्नु पर्यो। यो भयो ए कम्प्लिमेन्ट, कति सजिलो। यदि ए इन्टरसेक्सन बी कम्प्लिमेन्ट छ भने के गर्नु पर्यो? सबै बाहिर यसरी कोर्नु पर्यो। ल यसरी थाहा पाउनु पर्यो हैन। ल गुड। अब यहाँ हेर, एउटा यो क्वेसन छ। क्वेसन के छ? ए युनियन बी कम्प्लिमेन्ट भनेको कति हुन्छ भनेर सोधेको छ। कति हुन्छ? यो हुन्छ कि यो हुन्छ कि यो हुन्छ कि यो हुन्छ भनेर सोधेको छ। अब तिमीहरूले यो प्रब्लमलाई कसरी सल्भ गर्न सक्छौ? कोही कोही स्टुडेन्टहरूलाई डिमोर्गन्स थियोरम याद छ भने उनीहरूले यत्तिकै टिक हानिदिन्छन्। यदि थियोरम याद छ भने डिमोर्गन्स थियोरमले के भन्छ, एक सेकेन्ड हैन लाग्छ। यदि त्यो थाहा छैन भने अर्को तरिकाका स्टुडेन्टहरूले के गर्न सक्छन्, यसरी गर्न सक्छन्। ए भनेको ल 1 2 3 4 5 माने, बी भनेको 2 4 6 8 माने। अब के गर्छन्, ए युनियन बी कम्प्लिमेन्ट कति हुन्छ निकाल्छन् यसको भ्यालु। त्यसपछि अप्सन नम्बर ए चेक गर्छन्, A complement union B complement कति आउँछ यो निकाल्छन्। अप्सन नम्बर बी चेक गर्छन्, कुन चाहिँ योसँग म्याच हुन्छ त्यो अनुसार टिक हान्छन् होइन। यस सबैभन्दा सजिलो तरिका त यही हो, अलिक टाइम लाग्छ तर सबैभन्दा सजिलो तरिका यही हो। कसै कसैलाई चाहिँ डिमोर्गन्स ल याद हुन्छ, डाइरेक्टली डिमोर्गन्स थ्योरमले के भन्छ, A union B whole complement भनेको A complement intersection B complement हुन्छ भन्छ। डाइरेक्टली अप्सन नम्बर बी हो भनेर हामीले थाहा पाइहाल्छौँ। त्यसरी पनि थाहा पाउने हुन्छ नि स्टुडेन्टहरू होइन। अथवा कसै कसैले चाहिँ भेन डायग्रामलाई सोध्छन् कि अलिक दिमाग चलाउन थाल्छन्, दिमाग अलिक युज गर्नुपर्छ नि त होइन हामीले, किनकि हामीले त युजै गरेका छैनौँ नि त दिमाग। त ए युनियन बी कम्प्लिमेन्ट भनेको के हो? ए युनियन बी कम्प्लिमेन्ट भनेको यो बाहिरको सबै हो। यो क्वेसन, यो बाहिरको सबै हो। अब हामीले अप्सन चेक गर्न थाल्नु पर्यो। अब अप्सन नम्बर ए चेक गर्ने हो भने भेन डायग्राम बनाएर कसरी हुन्छ? A complement union B complement छ, त ए कम्प्लिमेन्ट भनेको कति हो? ए कम्प्लिमेन्ट भनेको ए भन्दा बाहिर सबै, यो सबै ए कम्प्लिमेन्ट, पहेँलो कलरको ए कम्प्लिमेन्ट हो कि होइन? बी कम्प्लिमेन्ट भनेको के हो? बी भन्दा बाहिरको सबै। त बी भन्दा बाहिरको सबै भनेको कति हुन्छ? यो हरियो कलरको, हरियो कलरको चाहिँ बी कम्प्लिमेन्ट। बिचमा के छ? युनियन। त यो दुइटैको के हो? युनियन हो। त दुइटैको युनियन भनेपछि कहाँ सेट हुने रहेछ?
अहिले जहाँ सेड भएको छ त्यो सबै ठाउँमा सेड हुन्छ, भनेको यो सबै सेड हुने रहेछ। हेर यहाँ कहाँ कहाँ सेड छ, यो बिचको बाहेक सबै सेड छ नि, त यो बिचको बाहेक सबै सेड छ, यो सबै सेड हुन्छ है बिचको बाहेक। यो भेन डायग्राम हो खासमा यसको, यसरी थाहा पाउने। ट्रान्सपोज भनेको कम्प्लिमेन्ट हो। हेर ए कम्प्लिमेन्ट लेखोस्, यता ए बार लेखोस्, ए को माथि सी लेखोस्, यो सबै कम्प्लिमेन्ट हो, यसलाई कम्प्लिमेन्ट भन्छन्, कम्प्लिमेन्ट भन्छ है त्यसलाई। ल अब यहाँ हेर, अप्सन नम्बर ए होइन रहेछ भन्ने थाहा पाइयो। अब अप्सन नम्बर बी को बनाऊँ एकचोटि, बी को बनाऊँ। ए कम्प्लिमेन्ट भनेको के हो? ए कम्प्लिमेन्ट भनेको बाहिरको सबै, ए भन्दा बाहिरको सबै। ल ए भन्दा बाहिरको सबै, A complement intersection B complement छ है। त यो ए कम्प्लिमेन्ट मैले बनाएँ। अब बी कम्प्लिमेन्ट बनाउँछु। बी कम्प्लिमेन्ट भनेको बी भन्दा बाहिरको सबै, बी भन्दा बाहिरको सबै, बी भन्दा बाहिरको सबै हो। ए त ए कम्प्लिमेन्ट र बी कम्प्लिमेन्टको दुइटैको भेन डायग्राम मैले कलरिङ गरिदिएँ। अब यहाँ बिचमा के छ? इन्टरसेक्सन छ। इन्टरसेक्सन भनेको के हो? इन्टरसेक्सन भनेको के हो? दुइटै कलर मिक्स भएको पार्ट। दुइटै कलर कहाँ मिक्स भएको छ हेर त, दुइटै कलर कहाँ मिक्स भएको छ? दुइटै कलर मिक्स भएको पार्ट भनेको कुन हो? यति बाहिरको पार्ट हो कि होइन? यति बाहिरको पार्ट हो कि होइन? दुइटै कलर मिक्स भएको पार्ट हो नि, कमन हो। मतलब यो भयो ए कम्प्लिमेन्ट इन्टरसेक्सन बी कम्प्लिमेन्टको भेन डायग्राम। अब हेर त क्वेसन अनुसार मिल्यो कि मिलेन? क्वेसन अनुसार मिल्यो, ट्याक्कै मिल्यो, त्यही भएर अप्सन नम्बर बी हुन्छ। यसरी पनि गर्न सकिन्छ। त्यो भेन डायग्राम चिन्नुपर्छ, बनाउन आउनुपर्छ क्या, त्यसपछि काम भयो। भन त माही गुप्ता, गरिमा भूषाल, भन त के भन्न खोजे हो माही गुप्ता? गुप्ताजी खै त
सर त्यो नम्बरमा कसरी चेक गर्ने एकचोटि भनिदिनु त।
नम्बरमा अब ए युनियन बी कम्प्लिमेन्ट निकाल, यो क्वेसन हो। ए भन्ने सेट मान्यो, बी भन्ने सेट मान्यो, ए युनियन बी कम्प्लिमेन्ट तिमीले निकाल्न सक्छौ, सक्छौ सक्दैनौ? U minus A union B गर, सर्टेन एलिमेन्टहरू निकाल्न सक्छौ।
हजुर। हजुर सर।
अब अप्सन नम्बर ए हेर, यहाँ A complement union B complement छ, यो भनेको के हो? ए कम्प्लिमेन्ट भनेको U minus A union U minus B निकाल्न सक्छौ यो पनि।
U minus A union B U minus. हजुर सर।
अब अप्सन नम्बर ए र क्वेसनलाई चेक गर्छौ, बराबरी आउँछ कि आउँदैन हेर्छौ, आयो भने अप्सन नम्बर ए, होइन भने अर्कोमा जान्छौ। बुझ्यौ?
ए बुझेँ सर, मतलब जुन क्वेसनले भनेको रहन्छ निकाल्न त्यस हिसाबले क्वेसनको पनि निकाल्ने अनि अप्सनको पनि म्याच गर्छ अनि लगाउने।
अप्सनको पनि
ल
सुरुमा त क्वेसनको निकाल्नु पर्यो, त्यसपछि त अप्सनको चेक गर्नु पर्यो सबै।
ल ल ल हुन्छ।
प्रशान्त यादवजी भन्नु त के तपाईँको भन्न खोज्नु भएको हो प्रशान्तजी? ल ठिक छ, अब सायद तिमीहरूले बुझ्यौ होला। यो भेन डायग्रामको लफडा चाहिँ तिमीहरूले अलिकति डिमोर्गन ल सिकाउनु, डिमोर्गन ल तिमीहरूलाई के सिकाउनु, तिमीहरूले याद गर्ने हो डिमोर्गन ल, तिमीहरूले याद गर्नुपर्छ डिमोर्गन ल। मैले इन्जिनियरिङमा गएर पढेको थिएँ यार डिमोर्गन ल, क्लास 10मा त मैले पढेकै थिइनँ डिमोर्गन ल त मैले सुनेकै थिइनँ।
11मा गएर सुनेको थिएँ, तर 11मा कहाँ पढेको थिएँ भने मैले कम्प्युटरमा पढेको थिएँ, म्याथमा पनि होइन, पछि इन्जिनियरिङमा पढाइ भयो। ल हेर यहाँ, अब यहाँ सेटका धेरै लहरू छन्। यो लहरू हामीले याद गऱ्यौँ भने एकदम सजिलो, प्रब्लमहरू सल्भ गर्न सजिलो हुन्छ। जस्तो अहिले डिमोर्गन ल याद भइदिएको भए हामीले यतिकै टिक हान्न सक्थ्यौँ। ल भनेको याद गर्ने कुरा हो। जस्तो आइडेम्पोटेन्ट लले के भन्छ हेर, ए युनियन ए भनेको कति हुन्छ? ए नै हुन्छ, हुन्छ नि। इक्जाम्पल लिएर चेक गर है आफैले। ए भन्ने एउटा सेट मान 1 2 3 4 5, ए युनियन ए निकाल, ए नै आउँछ हैन। अनि ए इन्टरसेक्सन ए भनेको पनि कति हुन्छ? ए नै हुन्छ। यसलाई भनिन्छ आइडेम्पोटेन्ट ल। अर्को कम्युटेटिभ ल हेर, कम्युटेटिभ लमा के हुन्छ? ए युनियन बी बराबर बी युनियन ए हुन्छ, अनि ए इन्टरसेक्सन बी बराबर बी इन्टरसेक्सन ए हुन्छ। सेटले कम्युटेटिभ ल फलो गर्छ। स्टेटमेन्ट दिनु न, के स्टेटमेन्ट दिनु तिमीलाई मैले? यही स्टेटमेन्ट हो लको। जस्तो आइडेन्टिटी ल हेर, आइडेन्टिटी ल ए युनियन फाइ भयो भने के हुन्छ? ए नै हुन्छ कि हुँदैन? फाइ भनेको नल सेट हो, ए भनेको कुनै सेट मान, ए नै आउँछ युनियन गर्यो भने। सिमिलरली ए इन्टरसेक्सन फाइ भनेको कति हुन्छ? कति हुन्छ? फाइ नै हुन्छ। हुन्छ कि हुँदैन? इन्टरसेक्सन फाइ नै हुन्छ, नल सेटै हुन्छ। सिमिलरली अब यहाँ युको पनि फाइसँगको कुरा हेर ल, सरी युसँगको कुरा, ए युनियन युनिभर्सल सेट के हुन्छ? युनिभर्सल सेटै हुन्छ। अनि ए इन्टरसेक्सन युनिभर्सल सेट के हुन्छ? ए हुन्छ। हुन्छ कि हुँदैन? ए भन्ने सेट र युनिभर्सल सेटको इन्टरसेक्सन गर्यो भने ए नै आउँछ। सिम्पल छ नि, बुझ्नु धेरै गाह्रो छैन कि यो। ए बी र सी भन्ने सेट एज्युम गरेर पनि तिमीहरूले गर्न सक्छौ। ए भन्ने सेट एज्युम गर, युनिभर्सल सेट एज्युम गरेर निकाल, सबैले फलो गर्छ। अर्को एसोसिएटिभ ल छ हेर। एसोसिएटिभ ल भनेको कस्तो? A union B union C छ भने, A union B union C छ भने A union B union C हुन्छ। अर्को A intersection B intersection C छ भने A intersection B intersection C हुन्छ। यसलाई भनिन्छ एसोसिएटिभ ल। सबैतिर युनियन, सबैतिर इन्टरसेक्सन। अब अर्को छ डिस्ट्रिब्युटिभ ल। डिस्ट्रिब्युटिभ ल भनेको चाहिँ कस्तो? युनियन र इन्टरसेक्सनको कम्बिनेसन। जस्तो यहाँ A union B intersection C छ भने यो केसँग बराबरी हुन्छ? A union B intersection A union सीसँग बराबरी हुन्छ। अर्को A intersection B union C छ भने यो केसँग बराबरी हुन्छ? ए इन्टरसेक्सन बी, यसले यसलाई मल्टिप्लाई गरे जस्तो क्या, ए इन्टरसेक्सन बी अनि युनियन ए इन्टरसेक्सन सीसँग बराबरी हुन्छ। यसलाई भनिन्छ डिस्ट्रिब्युटिभ ल। यसको प्रुफ, यो सबै लको प्रुफ तिमीहरूले ब्याचलरमा गएर पढ्छौ, सेट थ्योरी भनेर पढ्छौ। सेट थ्योरीमा यसको सबैको प्रुफहरू छ। तर तिमीहरूको अहिलेको लेभलमा सिम्पल प्रुफ कस्तो हुन्छ भने ए भन्ने सेट मान, बी भन्ने सेट मान, सी भन्ने सेट मान, एलएचएसको भ्यालु निकाल, आरएचएसको भ्यालु निकाल, बराबरी आउँछ। त्यही हो तिमीहरूको लेभलको लागि प्रुफ है त। अब अर्को कम्प्लिमेन्ट, कम्प्लिमेन्ट ल। कम्प्लिमेन्ट ल भने कस्तो? You universal सेटको कम्प्लिमेन्ट गर्यो भने कति आउला भन त ल। युनिभर्सल सेटको कम्प्लिमेन्ट गर्यो भने कति आउँछ? सेटको कुरा हुँदैछ, यस फाइ आउँछ, जिरो हैन, नल सेट आउँछ। जिरो भन्न पनि मिल्दैन, नल सेट भन्नु पर्यो। अनि फाइको इन्टरसेक्सन गर्यो भने, फाइको कम्प्लिमेन्ट गर्यो भने के आउँछ? यु आउँछ।
हैन। थर्डमा ए को कम्प्लिमेन्टको पनि कम्प्लिमेन्ट गर्यो भने के आउँछ? ए नै आउँछ। कम्प्लिमेन्टको पनि कम्प्लिमेन्ट। ए र ए कम्प्लिमेन्टको युनियन गर्यो भने के आउँछ? युनिभर्सल सेट आउँछ। आउँछ कि आउँदैन? ए र ए कम्प्लिमेन्टको इन्टरसेक्सन गर्यो भने के आउला भन त ल, के आउला? नल सेट आउँछ। केही कमनै हुँदैन। ए र ए कम्प्लिमेन्टमा के कमन हुन्छ? यो कम्प्लिमेन्ट ल। अर्को डिमोर्गन्स ल। डिमोर्गन्स ल जोमा दुईटा छ, दुईटा छ डिमोर्गन ल। ए युनियन बी को complement is equal to A complement intersection B complement र ए इन्टरसेक्सन बी होलको कम्प्लिमेन्ट भनेको A complement union B complement हुन्छ। मैले यो कम्प्युटरमा NAND gate, NOR gate, AND gate, OR gate पढ्दाखेरि पढेको हो क्लास 11 को कम्प्युटरमा त्यति बेला। पछि कम्प्युटर पढ्दाखेरि तिमीहरूले पहिले पढ्यो होला, मैले 10 सम्म पढाएको थिइनँ कम्प्युटर, 11मा पढाएको थिएँ। त्यो एन्ड गेट अर गेट भन्नेमा त्यो म्याथमेटिक्सको एउटा पार्ट हो जुन कम्प्युटरमा पढाइ हुन्थ्यो, डायग्रामेटिक रिप्रेजेन्टेसन गरेर पढ्नु पर्थ्यो क्या, त्यहाँ पढ्छौ तिमीहरूले डिमोर्गन ल। पछि ब्याचलरमा सेट थ्योरी पढ्दा पनि पढ्छौ तिमीहरूले डिमोर्गन ल। कम्प्युटरमा पनि काम लाग्छ यो। अर्को छ डिफरेन्स ल। डिफरेन्स ल भनेको चाहिँ हेर, A minus B union C छ भने यसलाई हामीले यसरी लेख्न मिल्छ, ए माइनस बी युनियनलाई उल्टाइदिने इन्टरसेक्सन अनि ए माइनस सी। अर्को A minus B intersection C छ भने A minus B union A minus C हुन्छ। यसलाई भनिन्छ डिफरेन्स ल। तर यहाँ ल त मैले 8वटा पढाएँ, कति धेरै छन् होइन, कति धेरै रहेछन्। यो सबै ब्याचलरको कुराहरू हो कि सबै। तिमीहरूलाई कहिले काहीँ क्वेसनहरू ठ्याक्क आइदियो भने सजिलो हो, तर यसरी गर्नुपर्छ भन्ने छैन। ल ल अब छुट्टी त्यसो भए आजलाई यति नै गरौँ। आज भ्याउँछु भनेको अब यो डबल सेट र ट्रिपल सेटको तिमीहरूलाई फर्मुलाहरू यसो लेखाइदिउँ, अलिकति बुझाइदिउँ भनेर मैले सोचेको थिएँ, तर भ्याइएन। यो सिमेट्रिक डिफरेन्स पनि हेरिहाल ल। सिमेट्रिक डिफरेन्स पनि एकदम सजिलो छ ल। हेर, सिमेट्रिक डिफरेन्सलाई के भन्छन् भने यसरी सिम्बोलाइज गर्छ, ट्रायङ्गलको सिम्बोल दिएर ए सिमेट्रिक डिफरेन्स बी भन्छ। यो भनेको के हो? A minus B union B minus A भन्छ यसलाई। मतलब only A union only B. Venn डायग्राममा के भन्छ? अन्ली ए भनेको यो भयो, यो अन्ली ए भयो हरियो कलरको, उतापट्टिको अर्को हरियो कलरको अन्ली बी भयो। यसलाई भनिन्छ सिमेट्रिक डिफरेन्स। यसको नाम दिएको छुट्टै, यसलाई के भनिन्छ? ए सिमेट्रिक डिफरेन्स बी भन्छ। बुझ्यौ? तिमीहरूले यो एबिसी भन्ने सेटहरू राखेर गर एकचोटि। ल अब आजलाई मैले यति नै गर्छु ल, म सबै देखाइदिन्छु।